वात दोषका लक्षण र उपचार। आज म तपाईहरूलाई वात दोषका लक्षणहरू के के हुन्, यसलाई ब्यालेन्समा राख्न के के गर्न सकिन्छ विस्तारमा भन्नेछु। मैले वात प्रकृति, स्वभाव, गुणको बारेमा पहिले नै बताइसकेको छु। हाम्रो शरीरमा जति पनि मुभमेन्ट्सहरू हुन्छन्, चाहे त्यो खाना डाइजेस्टिभ ट्र्याकसम्म पुग्नु या त ब्लड सर्कुलेसनको या त मलमूत्र शरीरबाट बाहिर निस्कनु, यी जति पनि क्रियाहरू हुन्छन् सब वातले गराउँछ। वातलाई वायुको प्रकारले बुझिन्छ। शरीरमा वात इम्ब्यालेन्स भएको अवस्थामा 80 भन्दा बढी रोगहरू देखा पर्छन्। त्यसैले वातको समस्या देखिने बित्तिकै खानपानमा ध्यान दिनुपर्छ। शरीरमा वात बढेको कसरी थाहा पाउने, यसका लक्षणहरू के के हुन् त? पेट फुलेको अनुभव हुनु, शरीरको कुनै पनि भागमा दुखाइ सुरु हुनु, शरीर काँप्नु, हल्लिनु, डर नभए पनि शरीरमा कम्पन महसुस हुनु, तातो चिजहरू खान मन लाग्नु, चिया कफी बार बार पिउन मन लाग्नु, शरीरको तौल कम हुनु, पेट ठिकसँग सफा नहुनु, कमजोरी महसुस हुनु, राम्रो निन्द्रा नपर्नु, पाँच इन्द्रियले राम्रोसँग काम नगर्नु जस्तै मुखको स्वाद बिग्रिनु, आँखा अलि धमिलो भए जस्तो हुनु आदि। धेरै बोल्नु, बोलेको बोलै गर्नु, बोलेको कुराको राम्रो हेक्का नहुनु, रिङ्गटा लाग्नु, डर लाग्नु, केही गर्न मन नलाग्नु आदि। वातका रोगीले बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनु पर्दछ। दिनभरि पनि मनतातो पानी नै पिउनुपर्छ। फ्रिजको चिसो खानेकुरा खानु हुँदैन, यसले वातलाई झन बिगारिदिन्छ। तातो गुण स्वभाव भएका खानाहरू खाइनु पर्दछ, जस्तै दालचिनी, सौंफ, इलायची अति फाइदाजनक हुन्छन्। यसलाई चिया जस्तो काढा बनाएर पनि पिउन सकिन्छ। वातलाई ब्यालेन्स गर्ने सबैभन्दा राम्रो औषधि मेथीदाना पनि हो। मेथीदानालाई भिजाएर भोलिपल्ट बिहान खाली पेटमा चपाएर खान सकिन्छ, त्यसको पानी पनि पिउन सकिन्छ। वात बढेको अवस्थामा भोक धेरै लाग्ने गर्दछ, त्यसैले बेला बेला थोरै हल्का खाना खानुपर्छ। फलफुलमा आँप, अङ्गुर, सुन्तलाहरू फाइदाजनक हुन्छन्। राति सुत्नुभन्दा अगाडि मनतातो दुधमा बेसार हालेर पिउन अति लाभदायक हुन्छ भने शुद्ध गाईको घिउमा दुधमा एक चम्चा घिउ हालेर पिउनाले शरीरको वातलाई ब्यालेन्स गर्दछ र वातको कारणले हुने रुखापनलाई हटाउँछ। सब्जीमा पालुङ्गोको साग, मेथीको सागहरू गुणकारी हुन्छन्। गरम प्रकृति भएका कुनै पनि तरकारी खान सक्नुहुन्छ। वात दोष भएकाहरूलाई जाडोमा घुँडा दुख्ने, जोर्नीहरू दुख्ने समस्या हुन्छ। त्यसैले जाडोमा न्यानो लुगाहरू लगाउने, घाममा बस्ने र चिसो हावाबाट बस्नुपर्दछ। चिसो र हावाले वातलाई बढाउँछ। जिउमा तोरीको तेल अथवा तिलको तेलले मसाज गर्नुपर्दछ। यसले शरीरलाई ताप दिन्छ र वातलाई कन्ट्रोलमा राख्दछ। वात बढेको अवस्थामा दौडिने, जगिङ गर्ने, जिममा कडा परिश्रमवाला व्यायामहरू गर्नु हुँदैन। कुनै पनि फास्ट एक्सर्साइजले शरीरको वातलाई झन बढाइदिन्छ। वातका रोगीहरूले हल्का योगका आसनहरू, ध्यान, सूक्ष्म व्यायामहरू गर्नु उपयुक्त हुन्छ। सुक्खा खानाहरू जस्तै बिस्किट्स, दालमोट, चिप्स, भुटेको मकै, भटमास, केराउ जस्ता खानेकुराहरू सकेसम्म खानु हुँदैन। यसले पनि वात दोषलाई बढाउँछ। शरीरलाई जति सक्दो हाइड्रेट राख्नुपर्दछ। चिसो खानेकुरा, चिसो गुण स्वभाव भएका खानाहरू, फ्रिजको बासी खानाहरू, सुक्खा खानाहरूबाट बस्नुहोला। यसबारे थप जानकारी र प्रश्न भएमा कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।